नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह गुड लुकिङ फेस भएकी नायिका हुन्। कोरियन लुक्स उनलाई नयाँ पुस्ताले मन पराउनुको अर्को कारण हो। डेब्यू मुभी ड्रिम्सबाट नै उनले सफलताको स्वाद चाखिन्। थुप्रै अवार्ड पनि पाइन्। पहिलो सिनेमाबाट नै उनको उच्च डिमान्ड सुरु भयो। तर जब उनको माग बढ्दै गयो, चलचित्रमा अभिनय गर्दै गइन्, उनका हातमा सफल सिनेमाको सङ्ख्या भने घट्दै जान थाले। कारण अनेक हुन सक्छन्। अभिनयमा निखारता ल्याउन आवश्यक प्रयास नगर्नु होला अथवा निर्देशकको टाइपकास्ट अर्को होला। एकै खालका सिनेमा, उस्तै चरित्र अनि उस्तै कथा उनको करियर ओरालो लाग्नुको कारण बने। त्यसमा पनि भुवन केसीसँगको टसल अर्को कारण भएको अर्थ लगाउने पनि धेरै छन्। भुवन केसीसँग जब मुद्दा मामिला सुरु भयो, साम्राज्ञीका सिनेमाको सङ्ख्या पनि कम भयो। स्याल कराउनु र कुखुरो हराउनु जस्तै संयोग मात्रै भएको हो वा उनलाई अफर नै नआएको, त्यो त उनीलाई थाहा होला। तर जेसुकै होस्, साम्राज्ञीका सिनेमाको सङ्ख्या भने कम भएकै हुन्। बजारमा सबैभन्दा धेरै पारिश्रमिक डिमान्ड गर्ने नायिका उनै हुन् भन्ने समाचार आउँछ। मेकरहरूका अनुसार 20 लाखसम्म उनले डिमान्ड गर्ने गरेका छन्। डिमान्ड चर्को छ, तर उनकै सिनेमा एकपछि अर्को लगातार फ्लप भइरहेका छन्। यसको उदाहरण हेर्न धेरै अगाडि फर्कनै पर्दैन, पछिल्ला दुईवटा सिनेमा हेरे मात्रै पुग्छ। अघिल्लो वर्ष रिलिज भएको ह्यारीकी प्यारी चलेन, यो वर्ष रिलिज भएको लन्डन टु पेरिस पनि चलेन। यी दुवै सिनेमाको मुख्य भूमिकामा उनै थिइन्। सिनेमा उनकै काँधमा थियो। निर्माण पक्षले पनि उनकै फेस भ्यालु बिकाउन खोजेको थियो, तर बिकेन। त्यसो त साम्राज्ञी स्वयंले पनि आफू टाइपकास्ट भएको भन्दै फरक चरित्रमा काम गर्न मन लागेको, तर त्यस्तो अफर नै नआउने गरेको बताएकी छन्। जसरी हुन्छ करियर सुरक्षित नगर्ने हो भने अब उनको ओरालो लागेको करियरलाई कसैले रोक्न सक्ने नै छैन। त्यसैले करियरलाई ओरालो बाटो हिँडाइरहने कि उकालो बाटो लगाउने उनकै हातमा छ। तर करियर सुरक्षित गर्ने हो भने अब ढिलो गर्नु हुँदैन, होइन भने कमब्याक गर्न पनि कठिन हुनेछ भन्ने उनलाई थाहै होला। लन्डन टु पेरिसको एउटा प्रचार कार्यक्रममा उनले सँगै निर्देशक, निर्माता र लेखक रहेकै मञ्चबाट आफूलाई यो सिनेमाबाट कमब्याकको अपेक्षा नरहेको बताएकी थिइन्। स्पष्ट वक्ता हुनु त सकारात्मक पक्ष हो, तर कहाँ के बोल्ने थाहा चाहिँ हुनुपर्छ कि होइन भने सिनेमा रिलिजको पूर्व सन्ध्यामा मञ्चमै गएर मलाई यो चलचित्रबाट अपेक्षा छैन भनेपछि मेकरको चित्त दुख्ला कि नदुख्ला? ठाउँ कुठाउँ यसरी बोल्ने हो भने निर्माताले आफ्नो सिनेमामा लिने नलिने भनेर सोच्न थाल्यो भने साम्राज्ञीको ओरालो करियर कसले रोकिदेला?